ल, यो चाहिँ ससुरको औषधि। अनि को आइस्यो? ओ राधे राधे। ओहो।
म त्यहाँ फोन गरेर आएर टुक्रुक्क आएर बसेँ। भाग्यमानी छोरी, भाग्यमानी।
ल राधे राधे। आइसक्यो त। कहिले आइसक्यो अरे, कतिखेर?
म 1:30, 1:30।
ए ए, ल ठिक छ। यहाँ प्याकिङ हुँदैछ गाइज।
ए।
धमाधम प्याकिङ।
राजा जात्रा।
अच्छा, मेरो त पेट दुख्यो यार। बुनु ओइ, राधे राधे। Okay guys, so second video यति नै and thank you for watching. Bye bye. अरू पनि आइसिन्छ, अरू जान नै आइसिन्छ होला, तर अब कति टाइम लाग्छ। So by. ए, को को आइस्यो? ए, रुवावासी सुरु।
Yes guys.
ल, हेलो कान्छा अनुपमा आइसकेको छ।
अनि त्यो सिक्किनी त बनाउनु नै भएको छैन त।
किन?
किन?
भिनाजु अस्ति यहाँ थाहा छैन, कालो मुख आँखा रसाएर आँसु होइन, मम्मी पनि त्यस्तै खुसी आँसु। ऊ लड्डु पारेर।
आमामामा, यत्रो वर्षको सपना, अब यो त खुसीको आँसु हो नि।
त्यही त।
चिकन फ्याल अनि म फ्याल न।
उहाँ डस्टबिन छ उहाँ। उहाँ अहिले फेरि किन्ने चिकन।
अनि अझ आइपुग्नु।
खाऊ न एउटा।
कस्तो रमाइलो ल गाइज।
मिठो लाग्दैन, मिठो लाग्दैन।
बाबा त आँखा अपरेसन गरेर।
कि घर हो नि नेपाल त।
तिम्रो
आफू जन्म हुर्काइदिए जस्तो भए पनि छोडेर जाने पीडा छुट्टै हुन्छ नि आन्टी।
त्यो जुन दिन उसको छोरी जन्मेको त्यही दिन आएको।
हो त, मैले दिदीलाई
कसको छोरी? ए।
मलाई।
ल, थाहा छैन?
अँ।
अस्ति ट्युसडे ठ्याक्कै त्यही दिन।
ए हो र? ए।
कति बजे हो त्यो?
1 बजेर 20 मिनट।
हाम्रो बेलुका 5 बजे बोला, 5:15 बजे।
मलाई त यसले
दिदीलाई मैले फोटो पठाएँ होइन, अनि त्यही दिन त्यही बेला म अनि दाइकोमा त्यहाँ गएको प्रस्तुति खिच्दा, अनि त्यो तपाईँसँग नेटमा कनेक्ट नभएको त्यतिखेर।
अनि मलाई भोलिपल्ट फेरि सुदर्शनले फोन गर्यो, दाइ थाहा पाउनुभयो भनेर, दिदीको भनेर। अँ, मैले हिजो
हाम्रो त यहाँ के नाटक भयो तिमीलाई थाहै
आमा अँ भने यहाँ त कस्तो काण्ड भएको।
हो र?
अब त्यो एक दिन होइन जम्मा, त्यो एक दिन जम्मा।
अँ, म फेरि त्यो कुरो पनि हाम्रो चले होइन।
अँ, चलाएको थियो त।
नियम चले।
21 तारिकमा चाहिँ हुने 20सम्म हामीले अब स्कुलमा गएँ आएँ होइन, अब मनमा चाहिँ मेरो एकदमै चाहिँ लागिरहेको थियो कि केही त हुन्छ नै, आज त हुनैपर्छ त्यस्तो फिल आइरहेको थियो नि त।
केही कारणले।
अनि घर आउँछु, यसले पनि गरेँ, अनि बुनुले पनि मा अब कुन कलेज जाने भने कि, अनि मैले अलिक चुप लाग्यो भने मैले होइन, अनि घडी पनि हेरेँ मैले मोबाइलमा, अब 5 बजे त एमएससी बन्द हुन्छ पनि
लक्की देवी बधाई छ।
5 बजे त एमएससी बन्द हुन्छ, 5 बजे पनि होइन।
यहाँ सुन्न देन।
बसिरहेको थिएँ होइन, अनि पापा चाहिँ अब म एकछिन वाक गर्छु भनेर पापा माथि गएको, यिनीहरू चाहिँ दुईजनै जिम जान्छ नि, जिम गएँ। अनि त्यसपछि अनि म चाहिँ टिभी पनि हेरिरहेको थिएँ, ऋषिकाको ठ्याक्कै भिडियो हालेर रहेछ नि, ऋषिका भिडियो हेर्नु पऱ्यो भनेर यस्तो हेरेँ, फोन आयो कि उसलाई आउनुपर्ने हो नि त होइन, उसको नम्बरमा आउनुपर्ने, मेरो नम्बरमा 985 वाला नम्बर आयो। अनि मैले कसको स्कुलबाट कसैले केही सोध्न होला भनेर, अनि हेलो भने, हेलो हजुर रन्जिला पराजुली बोल्नुभयो भने, 5 बजेर 11 मिनट।
ए, अफिस टाइम
सकिसक्यो। अँ, मैले त त्यो आशै त्यस्तो राखेको थिइनँ नि त। अनि हजुर हो भने, अनि त्यसपछि अनि तपाईँ काठमाडौँमै हुनुहुन्छ कि बाहिर हुनुहुन्छ भने, मैले म काठमाडौँमै छु भने, अनि ए म यहाँ युएस एम्बेसीबाट भने, अनि मैले त्यति भन्दासम्म केही चिज माग्न होला भन्ठाने।
20 तारिकमा होइन?
मैले त केही पेपर या केही या फिर्ता लिन आएको पासपोर्ट त्यस्तो होला भन्ठाने कि मैले त एकदम 100% त्यो कुनै मलाई एक्साइटेड केही भएन क्या। अनि ए तपाईँहरू कपुर शर्मा? हजुर यहीँ हो भने, खुसी पऱ्यो यहीँ हो भने, तपाईँहरूको भिसा लागिसकेको छ, तपाईँहरू आधा घन्टाभित्र
कति सर्ट टाइम।
आधा घन्टाभित्र तपाईँ लिन आउनु भने। अनि ए हजुर हस् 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 भने, ल तपाईँलाई थाहा छ नि युएसको सिचुएसन, त्यही भएर तपाईँ छिट्टो आइहाल्नु है भन्नु मलाई।
20 तारिक।
अब हस् भनेर फोन राखेँ, माथि हिँडिरहेको थियो।
युएसको सिचुएसन पनि यहाँ भनिदिन्छ न।
युएसको त अब
त्यही बन्द गरेछ नि त 21बाट।
75 कन्ट्रिजको त्यो।
अनि सुन न, माथि यहाँबाट अब यिनीहरू नानीहरू छैन नत्र छिटो जा बालाई बोला भन्थ्यो नि।
ए, यिनीहरू पनि छैनन्।
छैन, हामी बाहिर।
अनि यहाँबाट छिटो छिटो माथि गएँ, माथि गएर त्यो भर्याङनिर उभिएर उसलाई हेर्छु, ऊ उतातिर हेरिरहेको छ। अनि यसो गर्छु, बोलाउन पनि सक्दिनँ। अनि फेरि फेरि फर्किन्छ भने हेर्छु, उसले त्यो के हेरे थाहा छैन क्या, यता फर्किनु नि फर्किँदैन, तिनचोटि यता फर्किँदैन।
अमाइ।
अनि म अति भएपछि अनि त्यो हुन्छ नि गरेको सपनामा अनि ऊ चाहिँ फर्किन्छ, म त अब हेर्छु कि अब हेर्छु, फेरि त्यहाँबाट त्यहाँ हिँडेर गयो भने नि त्यो नसके क्या।
अँ, नसके अँ अँ त्यसो त
अनि मैले
अँ, आत्तिस्यो
हतार।
अनि मैले अनि
एक्साइटमेन्ट।
आत्तिस्यो।
बाबा भन्यो भने अनि उसलाई त यस्तो हेऱ्यो नि, के भयो भन्यो भने छिटो हिँड, म जानु पऱ्यो, पासपोर्ट लिनु बोलायो। अनि उसले पनि त्यो सोच्यो, अब किन बोलायो भन्यो भने छिटो हिँड न, भिसा लागिसक्यो, तिनजना जानु, छिटो आधा घन्टामा आइज भने छिटो हिँड भनेर उता त्यही लुगा लगाएर त्यतैबाट न जाने, पिसाब गर्ने, के गर्ने गर्छ नि है।
ओ,
गर्ने हो गर्ने।
अनि मैले भने कि
त्यही म त कोही कोही टोइलेट पसेन भने क्या त्यो दिन।
उसको क्वेसनमा उसले भने अनुसार क्या आधा घन्टाभित्र तपाईँहरू आइज, जति सुन न, जति सक्दो
हो, त्यो पनि उहाँ पुग्नु पर्ने,
महाराजगञ्ज।
छिटो आउनु है भने। फेरि मैले चाहिँ सोचेँ अब त्यो हामी त्यो टाइमभित्र नपर के थाहा
होल्ड गरिदिन्छ
अँ
कस्तो छ कस्तो छ।
कि के हो त्यो त मनमा त्यस्तो
अँ,
अनि म त झन् त्यो जुन बेला थिएन च्यात्ते ज्याकेट लगाएको थिएँ कि म च्यातेको ज्याकेट लगाएको कसरी जानु भनेर छिटो छिटो एउटा ज्याकेट चाहिँ लिएर अनि फेरि यसो सोचेँ केही मागिहाल्यो भने त केही छैन भनेर त्यो पेपर थियो एउटा, त्यो पेपर पनि उसले त त्यति गइसक्यो तल
भयो खेल्यो।
त्यतिकै गइसक्यो त।
बाबा ठिकै थियो।
भुइँचालो जस्तो कुदिस्यो होला।
अनि सुन, अनि गएन, गएपछि ऊ त्यहाँ पर पुगेपछि बुनु इसिकालाई भन्छु ल, नभन् नभन् भन्यो। अनि मैले ल ल भने सरप्राइज दिनुपर्छ नभन् भन्यो। अनि पर गएर के भन्यो, के लाग्यो के भने हो त भन्यो। त्यसपछि लाग्यो भने चाहिँ मलाई चाहिँ फेरि के भयो, नानी एउटा चाहिँ कसैले त मलाई त्यो ब्ल्याक गराएको होइन, बिलो चाहिँ भयो कि मलाई फेरि कसरी
अँ, ब्ल्याकमेल गरे जस्तो।
अफिसको नम्बरबाट त होइन, मोबाइलबाट हो।
होइन। अनि सरी, अनि पक्कै अब हुन चाहिँ होला, किनभने त्यसरी डिटेल खुसी यो कहाँ छ के त्यस्तो त भन्दैन नि अरूले होइन,
त्यो
भन।
प्र्याङ्क गर्नेलाई पनि त्यस्तो त प्र्याङ्क कसले गर्ला भन्ठाने। अनि त्यहाँ गएर अनि गएर सुनसान, खासै कोही मान्छे थिएन, दुई तिनजना मात्र थिए।
अफिस टाइम सकिसक्यो कि।
अनि सुन अफिस टाइम छ तपाईँहरू किन आयो भने फोन आएर आएको भने ल जानु जानु भने छिटो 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 भित्र पनि एकदम के तपाईँहरू छिटो
सिधै भित्र पुग्यो।
अँ हतार पऱ्यो।
गर्नु, छिटो गर्नु, यो तपाईँहरू छिटो लिएर आउनु, हामी अफिस टाइमभन्दा बढी उ गरेर अन्त इन्टरभ्यू दिने ठाउँमा क्या सिधै गएर अनि सिधै गएर अनि त्यसले भने तिनजनाको छ यस्तो यस्तो सिचुएसन भएर तपाईँहरूको चाहिँ हामीले गरिदिइहालेको भनेर, अनि चेक गर्नु है उसको डेट यतिसम्म छ, उसको डेट यतिसम्म छ भन्यो। हामीलाई त के मतलब डेट न सेट छिटो डेट बाँधिनु त पैसा कुरा।
अँ तयार भएर बनाउनु चाहिँ के भयो यो प्रभु।
अँ, झुलाउँदा झुलाउँदा।
छोरी जन्मिन पर्ने रहेछ अनि बल्ल हुने रहेछ।
अनि अनि त्यसपछि अनि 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 त्यो दियो भने चेक त गऱ्यो हामीले पनि, हेऱ्यो अनि हेरेर अनि अनि
अनि घर आएपछि भन्छ के भयो?
घर आएपछि यहाँ कसैलाई थाहा छैन, हामी दुईजनालाई
घर आएर त
हामी त जिमबाट फर्किँदै थियौँ है, थाहा छैन के पनि।
थाहा छैन। ए म त अब कलेज पढ्नुपर्छ, अब त यहीँ हो भनेर।
बेलुकासम्म आएपछि पनि केही समय भन्नु भएन।
होइन, अनि
अनि सुन न, अनि
छैन, हामी यहाँ छैन।
भन त्यो पकाउन
हामी आएको 6:15 बजे, 6:15 बजे आइपुग्यो घर। यिनीहरू 7:30 बजे आउने के जिमबाट।
यिनीहरू थिएनन् घरमा।
अनि सुन न, टाइमै बित्दैन आउँदैनन् भन्न नपाएर।
यसले फेरि माटी जाम न गरी है।
अनि सुन न के भन्छ, अनि अब ल तिमीहरू नगरी आयो भने पक्कै शङ्का गर्छन्, ल तिमी छिटो आयो भने भन्नु भएन, होइन केही भन्नु भएन, आउँदैन नि त्यो कहिले 7 त बज्दैन बल्ल बल्ल।
केही पनि भन्नु भएन।
वेटिङको टाइम हुन्छ त।
अनि मैले बाह्र चारचोटि भनेर पा म त भनिदिन्छु अब भन्ने, अनि नभन् नभन् भने अनि पछि ल भने त्यो सानो पेस्ट्री ल्याएको
पेस्ट्री दुइटा अनि क्यान्डल च्यान्डल ल्याएर यहाँ
के अचम्म
सबै स्ट्यान्डर्ड
त्यहाँ राखिदिएको थियो
राख्यो अनि
राखेको।
त्यो
पासपोर्ट राख्यो
उसको त डिस्प्लेमा, पासपोर्ट त
भिडियो छ।
अनि यिनीहरू दुइटै आए होइन।
डिस्प्लेमा।
अब
अँ
छिटो मान्छे।
ढ्याङ्ना अब यो मात्र आयो भने पनि यसले हल्ला गर्छे आ गर्छे, अब त्यो पनि आउनु पर्छ।
गरेँ मैले।
अनि उता उता सँगै आएर जहिले पनि पस्छ रुममा, अनि आउँछ बल्ल होइन।
तल उता तल बसाएर
अनि ल गयो सँगै माथि बोलाउनु, कसरी बोलाउने भनेर यहाँ ढोकामा उभिएर छिटो आएको तिमीहरू यहाँ मुवाले कुरिरहेको छ फोनमा।
गाइस, त्यही हो स्टोरी चाहिँ। यस्तो झर्को लाग्यो मलाई फेरि।
मैले चाहिँ के सोचेँ भन्दाखेरि यहाँबाट आएँ होइन, मैले त्यो केक सेक केही नि देखा नि छैन, सिधै यता हेरेको मुवा होइसिन्छ कि मैले चाहिँ मुवा आइसक्यो हाम्रो ग्याङ
सरप्राइज।
म चाहिँ त्यो
अँ
सोचेको के, सिधै यता हेर्छु त कोही नि होइन। अनि एकछिनपछि मैले ओए भनेर देखेको, दी त कराउनु थालिसक्छ पुरै।
अनि अनि यो दुईजना फेरि सिधा यसरी आएको नि भिडियो खिचेको छु म,
म त दिमाग चाट्न बोलाएको होला भन्न ठानेको नि त्यतिखेर।
भन्नु हो कि देखाउनु हो?
केही भनेन, अनि भिडियो खिचिरहेको।
देखाएको
अनि भएर इसिका यस्तो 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 माथि बोलायो नि त फोनमा गफ गर्नु होला भने फोन छैन कतै, अब म खिचिरहेको छु फेरि।
मैले देखेँ नि त, त्यो चिनिहालेँ नि त स्ट्याम्प।
अनि यसो हेरेँ इसिकाले चाहिँ
कहाँबाट आयो, कहाँबाट आयो?
के आयो के आयो कहाँबाट?
ए यता देखाउन देखाउन।
के गर्छ, यसो गर्छ।
आयो।
अनि त्योभन्दा अगाडि फोन आयो यिनीहरूको, बुझिस्?
दिदीहरू गएको कति महिना पहिला?
4 महिना भयो।
4 महिना।
4 महिना कम्प्लिट भयो नि।
हाम्रो फोन आएको कि ए हामीले फोन गरेर भन्छेन होइन?
यिनीहरू फोन आयो, यिनीहरू
त्यो दिन क्या, त्यो मार्टमा हुँदा हामी।
मार्ट गएर आउँदैछु।
अब हामीलाई चाहिँ कहिले यहाँ आउलान् भन्नु भएको छैन।
फेरि मार्ट पछि।
फेरि मार्ट पछि
ल।
त्यही कर्नफ्लेक्स किन्नलाई अनि
अनि कर्नफ्लेक्स यत्रो
चक्लेट पनि खान दिएनन् यार मलाई।
केही पनि भएन, त्यहाँ त पागल जस्तो हो।
धेरै सामान नलिई खुरुक्कन आइज भनेर त लिएको वेफर पनि राखिदिएँ मैले।
अनि मैले के भन्यो भने, गुनु अहिले धेरै नल्याऊ, भोलि पर्सि फेरि जाउँला, अहिले चाहिँ
कस्तो होला। त्यस्तो भन्छेन।
मैले चाहिँ के यस्तो यस्तो भन्छन्, के पनि नकिन अरू थोक भन्छ भन्दा ला अब आर्थिक अवस्था लास्ट ल अब कर्नफ्लेक्स मात्रै किन्ने भनेर हिँडेको।
धेरै नकिन।
आर्थिक अवस्था।
मना गर्नुहुन्छ।
मलाई अहिले पठाउन यहाँनिर आमा मोबाइल त राख्नु पाप्ने, हामी यही मोबाइलकै लोकेसनमा आयो कि त्यो मेरोमा ल्याइरहनु भन्दा भनेर राखेर म तिमी चुप लाएर जाऊ न, तिमी चुप लाएर जाऊ न, मलाई कता त यहाँ पस्नु छ कि भने तपाईँ ठिक ठाउँमा आउनु भएको हो त भनेर भन्यो, आएको हो भनेर भने। अनि के त नि अनि त्यो उयोहरू गरेर गयो कि।
त्यो हजुरहरूसँग गर्दा अरूहरूको पनि थियो कि?
एक दुईजना।
एकजना दुईजना एउटा आइमाई थियो कि।
त्यो बच्चालाई नै दिएन त्यो।
बच्चा थियो सुन न, त्यो बच्चा फिर्ता दिन बोलाएको छ
सानो यो होइन, सानो बच्चा।
सो गाइज, स्टोरी चाहिँ त्यही हो। अनि अब गफहरू हुँदैछ। So thank you for watching.
Please please गर्दै थियो।
उसलाई चाहिँ होल्ड गरेको बच्चालाई।
बच्चाको पासपोर्टमा फिर्ता दियो, होल्डमा पऱ्यो।
आमा बुवालाई चाहिँ दिएको।
खोइ, आइमाईमा त
अब के त्यो डिटेलमा के थाहा अब।
एउटा आइमाई र त्यो।